Q&A video हेर्नुहोस्। मेसेज कमेन्ट गर्नुभएको थियो, हरेक कुराहरू तपाईँहरूले सोधिरहेको क्वेसनको एन्सर आजको यस भिडियोमा हुनेछ। नमस्कार सम्पूर्णलाई, आफ्टर लङ टाइम पछि तपाईँहरूको मेसेज कमेन्टको आधारमा आजको विशेष भिडियो हुनेछ। भिडियो स्किप नगरी हेर्नुहोला। Q&A video हेर्नुहोस्। आफ्टर लङ टाइम पछि भिडियो बनाउँदैछु। धेरैले यति मेसेज कमेन्ट गर्नुभएको थियो, हरेक कुराहरू तपाईँहरूले सोधिरहेको क्वेसनको एन्सर आजको यस भिडियोमा हुनेछ। त्यो भिडियो स्किप नगरी एन्डसम्म हेर्नुहोला। नयाँ हुन्छ च्यानल सब्सक्राइब गर्नुभएको छैन, मिस्टर दिपेन युट्युब च्यानल सब्सक्राइब गर्नुहोला, साथै बेल घन्टीले क्लिक गर्नु ताकि हामीले अपडेट गरेका यस्तै भिडियोहरू तपाईँहरूले नछुटाइ हेर्न सक्नुहुन्छ। भिडियो ढिला नगरी भिडियोको मेन टपिकतिर जाउँ। सो तपाईँहरूले जति नै सोधिराख्नु भएको थियो सोसल मिडियामा, युट्युब, टिकटक, फेसबुकमा सोधेका कमेन्ट अर्थात् म्यासेजहरूमा, वाट्सएपहरूमा यति धेरै सोधिराख्नु भएको छ। कुनैले त्यही अलरेडी मैले भिडियो बनाइसकेको छु, त्यहाँ पनि भिजिट गरेर हेर्नु होला। सम्पूर्ण भिडियोहरू तपाईँहरूको युट्युब च्यानल मिस्टर दिपेनमा छ, टिकटकमा छैन। तपाईँहरू टिकटकमा जति नै हेरिराख्नु भएको छ, मिस्टर दिपेन युट्युब च्यानलमा गएर हेर्नु होला। आजको करिब 31वटा म्यासेज अर्थात् कमेन्टहरूको मैले रिप्लाई दिनेछु, एकदम इम्पोर्टेन्ट हुनेछ, भिडियो स्किप नगर्नु होला। फर्स्ट कमेन्ट म लिनेछु, युट्युबबाट लिनेछु। उहाँले भन्नुभएको छ, तपाईँ कुन मेन पावरमा मार्फत जानुभयो प्लिज भनिदिनु भनेर भन्नुभएको थियो। म चाहिँ मेन पावरबाट गएन। लङ समयपछि सोसियल मिडियामा हामी सँगै काम गर्थ्यौँ, हरि सर भन्छु म, अहिले फुल नेम म भन्दैन, मेन्सन गरेन, हरि सर हुनुहुन्छ, उहाँले नै मलाई पठाउनु भयो। किन भन्दाखेरि उहाँको मेन पावर के यताउता मैले डिटेल केही खुलाएन, उहाँले चाहिँ एकदम जेन्युन तरिकाले मलाई पठाउनु भयो। एकदम यहाँसम्म पुग्ने उहाँको एकदम ठुलो हात छ। उहाँले मेन पावर यो यो मैले भनेन, बाँकी तपाईँ यो मेन पावर ऊ मेन पावर जानुहोस् म भन्दैन। जुन जेन्युन मेन पावर छ खोज्नुहोस्, सोसियल मिडियामा खोज्नु, धेरै आएको छन्, कसैले कमेन्ट पनि गर्लान्, प्रत्येक भिडियोमा जानुहोस्, यो मेन पावर ऊ मेन पावर सबै रिसर्च गरेर आउनुहोला, हतार नगर्नुहोला। सेकेन्ड कमेन्ट भन्नुभएको छ, ब्रदर ग्रिसमा जिआरसी राम्रो कि टिआरसी भनेर भन्नुहुन्छ। ग्रिसमा बन्ने भनेको जिआरसी नै हो, ग्रिस रेसिडेन्ट कार्ड हो ग्रिसमा बन्ने भनेको। अरू कन्ट्रीमा टिआरसी टेम्पोररी रेसिडेन्ट कार्ड बन्छ भने ग्रिसमा ग्रिस रेसिडेन्ट कार्ड भन्नेको जिआरसी नै बन्छ होइन। तेर्सो कमेन्ट लिँदैछु, अफर लेटर ग्रिसको कसरी चेक गर्ने भनेर भन्नुभएको थियो। मनोजजीले भन्नुभएको थियो अफर लेटर एक्ज्याक्टली चेक गर्न सकिँदैन, अफर लेटर प्रत्येक कम्पनीको अलग अलग अफर लेटर हुन्छ। सो त्यो कारणले गर्दा अफर लेटर एक्ज्याक्टली यो ओरिजिनल हो कि यो फेक हो भनेर छुट्याउन सकिँदैन। कुनै पनि त्यस्तो फ्रड स्क्याम गर्नेहरूले चाहिँ त्यस्तो लोगोहरू बनाएर छापहरू गरेर अनि तपाईँको छाप हानेर अलिकति एडिट गरेर बनाएर नि त्यसरी नै स्क्याम गर्न सक्छन्। सो त्यो कारणले गर्दा हामी यो ओरिजिनल यो फेक भनेर भन्न सकिँदैन। यदि तपाईँहरूको वर्क पर्मिट आएको छ भने वर्क पर्मिट चाहिँ ओरिजिनल हो कि फेक हो भनेर चिन्नु, त्यो चाहिँ छुट्याउन सकिन्छ। सचिन तामाङ उहाँले भन्नुभएको, दाइ फ्याक्ट्री वर्करमा आउँदा कस्तो होला, स्यालेरी कति हुन्छ होला भनेर भनेका छन्। फ्याक्ट्रीमा आउँदा फ्याक्ट्रीमा ओटी अनिवार्य चल्छ, 10 घन्टा 12 घन्टा फ्याक्ट्रीमा, कहिले 10 घन्टा कहिले 12 घन्टा, बेसिक भनेको 8 घन्टा हो होइन। फ्याक्ट्रीमा 920 युरो पुगेछ बेसिक स्यालेरी। तपाईँ ओटी गऱ्यो यति माथि धेरै नै हुन्छ, कम्पनी होला त्योभन्दा धेरै नै हुनसक्छ, एक्ज्याक्टली भन्न सकिँदैन। त्यो फ्याक्ट्री वर्करमा आउँदा पनि ठिकै हुन्छ। फ्याक्ट्री पनि कुन फ्याक्ट्री वर्करको लागि हो भन्ने कुरो हो होइन। अब हरेक भन्छ नि योमा आउनु राम्रो उमा आउनु राम्रो भनेर भन्न सकिँदैन। काम सबै त्यस्तै हो, आफू गर्न सक्नु पर्यो, खटिन सक्नु पर्यो। काम त सम्पूर्ण कुराहरू हार्ड हो नि त, बसी बसी कुर्सीमा पैसा त कसैले दिँदैन, सबै स्ट्रगल गर्नै पर्छ। सो योमा आउनुहोस् राम्रो, उमा आउनुहोस् नराम्रो भनेर म भन्दैन। सकेसम्म फ्याक्ट्रीमा आउँदा पनि ठिकै हुन्छ, एग्रिकल्चरमा एकदम हार्डली हुन्छ, घाम पानी भन्न सकिँदैन। अर्को उहाँले भन्नुभएको छ सुपर मार्केटमा कस्तो हुन्छ ब्रो त? सुपर मार्केटमा आउँदा पनि ठिक छ, राम्रो छ। सुपर मार्केटमा आउँदा झन् बेटर, यदि तपाईँको जेन्युन हो रियल हो भने सुपर मार्केटमा ठिक हुन्छ, राम्रो हुन्छ। सन्ध्याले भन्नुभएको छ, वा सर नमस्कार सर, ग्रिस एग्रिकल्चरमा आएपछि फ्याक्ट्री वर्करमा काम चेन्ज गर्न मिल्छ कि नै? तपाईँ एग्रिकल्चरमा आउनुभयो, एग्रिकल्चरमा उसले जिआरसी प्रोसेस सम्पूर्ण डकुमेन्टहरू जिआरसी बनाइदियो भने नि तपाईँले अरू कामहरू अरू कम्पनीसँग नि चेन्ज गर्न सक्नुहुन्छ, होटल लाइनमा पनि जान सक्नुहुन्छ, फ्याक्ट्रीमा पनि जान सक्नुहुन्छ, तपाईँको इच्छा हो। अहिलेको नियम कानुन अनुसार तपाईँले चेन्ज गर्न सक्नुहुन्छ। सक्नुहुन्छ भन्दै नि तपाईँले म आउँछु चेन्ज गर्छु भनेर यदि तपाईँले प्रोसेस गर्नुभएको छैन, प्रोसेस गर्ने प्लानिङ गरिराख्नु भएको छ, डाइरेक्ट फ्याक्ट्रीमा आउँदा तपाईँको चेन्ज गर्नको लागि भाषा चाहिन्छ, यताउता चिनेको चाहिन्छ, आफैले एक्ज्याक्टली गर्न सकिँदैन, सकिन्छ तर टाइम लाग्छ, धेरै गाह्रो हुन्छ, स्ट्रगल गर्नुपर्छ। सो त्यो कारणले गर्दा जुन नेपालबाट डाइरेक्टली तपाईँले प्रोसेस गर्नुहुन्छ त्यसमा आउँदा बेटर हुन्छ। चेन्ज गर्छु यहाँ आएपछि यो गर्छु भनेपछि हो तपाईँले सक्नुहोला, सक्नुहुन्छ पक्कै, तर एकदम स्ट्रगल गरेर गर्नुपर्छ, किन भन्दा गाह्रो हुन्छ। तपाईँको मान्छे छन्, कोही छन्, चिनेको छन्, भाषा हो छ भनेपछि त्यो चाहिँ इजिली सकिन्छ है। धन बिष्ट उहाँले भन्नुभएको छ, सर मेरो इन्टरभ्यू भएको छैन, भिएफएक्स भएको 60 दिन भयो, नेटमा हेर्दा अन्डर प्रोसेसिङ भनेको छ भनेर भन्नुहुन्थ्यो। अहिले भिएफएक्स एमबिसीहरू एकदम ढिलो भइरहेछ, खै के कारणले गर्दा, त्यहाँ मात्रै होइन, नेपालबाट मात्रै होइन, करिब दुबईबाट नि एकदम लेट, पहिला छिटो हुन्थ्यो, दुबईमा भिएफएक्स डेट नपाइने, एमबिसी डेट नपाइने, पाइए पनि अर्थात् प्रोसेस गरे पनि रिप्लाई लेट आउने, 2 महिना 3 महिना 4 महिना लाग्ने भइरहेको छ। अहिले एकदम ढिलो भइरहेछ, वेटिङ गर्नुहोला। भिजा पनि तपाईँले यदि एमबिसीमा डकुमेन्ट सबमिट गर्नुभयो भने, गरिसक्नुभयो भने अहिले एकदम पासपोर्ट आउट हुन लेट भइरहेको छ, करिब 2 महिना 3 महिना लागिरहेको छ कसैको। सो आत्तिनु, धैर्य गर्नुहोस्, सफलताको कामना भन्छु म, धैर्य गर्नु होला। रामजी घलेले भन्नुहुन्छ, म नि एग्रिकल्चर आएको एजेन्टले फसाइदियो, अलपत्रमा छु दाइ, म नि दाइ म सिजनल लयर लाएर कार्ड प्रोसेस गर्न मिल्छ कि मिल्दैन भनेर भनेछन्। यस्तो एग्रिकल्चर आएको छौ भने अब म एक्ज्याक्टली भन्न सक्दैन, अब लयर यो लयरमा जानु, एउटा राम्रो लयर खोज, खोजिसकेपछि अनि यदि तिम्रो एग्रिकल्चर आइसकेपछि त्यो कम्पनीले प्रोसेस गरिसक्यो, जिआरसी प्रोसेस गरेको छ भने अर्को कम्पनी तिमी गयो, अर्को कम्पनीबाट प्रोसेस गर्न पोसिबल छैन। यदि त्यो जुन आएको कम्पनीमा प्रोसेस गरेकै छैन भने अर्को कम्पनीसँग सम्झौता गर, कुरा गर, मेरो डकुमेन्ट प्रोसेस गरिदे, मेरो भिजा यति कम छ, म तेरै कम्पनीमा काम गर्छु भन्यौ भने उसले प्रोसेस गरिदियो भने तिमीले चेन्ज गर्न सक्छौ, जान सक्छौ। नभए लयरलाई कुरा गरेर पैसा तिरेर पनि भिजा भ्यालिडिटी हुँदाहुँदै गर। यो इलिगल भएपछि एकदम गाह्रो हुन्छ, एकदम यस्तो कुराहरू एकदम उ गर्नुपर्छ है। अरूको कुरा सोध्नु न, एकदम आफूले बुझेर चाँडै गर्नुपर्छ, भिजा सकिनुभन्दा पहिले प्रोसेस गर्नु। प्रोमोलोजीले भनेछन्, सर मैले मेन पावरबाट अप्लाई गरेको 5 इयरको भिजा भनेको छ, 5 वर्षको भिजा हुँदैन है सर, तपाईँको 5 वर्षको भिजा हुँदैन, 5 वर्षको भनेको वर्क पर्मिट हो। तर तपाईँले यहाँ आइसकेपछि 5 वर्षकै जिआरसी बन्छ, त्यो भिजा चाहिँ 5, उसले भन्नुभयो तपाईँले जिआरसी 5 वर्ष दियो भने 5 वर्ष ढुक्क भनेर हो, त्यो भिजा अनुसार हो। तर भिजा भनेको 5 वर्षको भिजा हुँदैन, भिजा भनेको 6 महिना हो लङ भिजा। तपाईँको जिआरसी भनेको 5 वर्ष हो, 5 वर्षपछि तपाईँले फेरि जिआरसी रिन्यू गर्न सक्नुहुन्छ 5 वर्षपछि। उसले भन्नु खोजेको त्यो हो, तर तपाईँले बुझ्नु कि उसले बुझाउन नसके। कुक भिजामा लङ टर्म भिजा भनेको छ, लङ भिजा हो होइन, किन भन्दा 5 वर्षको तपाईँको जिआरसी नै बन्छ। यहाँ आइसकेपछि डाइरेक्ट कुकको लागि यहाँ दिँदैन, कुकमै पोजिसनमै यहाँ प्रोसेस गरेर नि डाइरेक्ट नेपालबाट यहाँ कुकलाई दिँदैन, किन भन्दाखेरि को यहाँ आइसकेपछि किचन हेल्पर यताउता होला, उसले मेन पावर एजेन्टले डाइरेक्ट कुक यति स्यालेरी हुन्छ भने पठायो भने अनि त्यो चाहिँ डाइरेक्ट कुकमा यहाँ दिँदैन। ल ठिक छ, किचन हेल्पर ऊ होला। बेसिक स्यालेरी चाहिँ यहाँ चाहिँ 10,000 युरो 1200 युरो दिन्छ, बेसिक दिँदैन। यहाँ दिने भनेको 900 अहिले 20 युरो विदाउट ट्याक्स, अब ट्याक्स काटेर त्यो बाँकी त्योभन्दा पनि पैसा हाई नै हुन्छ, किन भन्दाखेरि ओटी चढ्ला यताउता होला, पैसा माथि नै हुन्छ, त्योभन्दा तल हुँदैन है। अनि कसैले धेरैले सोध्नु भएको छ, मैले पहिला भिडियो बनाउँदा 880 युरो थियो विदाउट ट्याक्स थियो भने उसले 900 दिन्छु, 920, 950 दिन्छ, हुन्छ 1000 युरो हुन्छ, तपाईँले यति भन्नुभएको छ भनेर भन्नुभएको थियो। त्यो चाहिँ तपाईँको ओटी चढ्ला, ओभर टाइम चढ्ला, कुनै दिन छुट्टी नदेला, त्यो जोडेर त्यति हुन्छ। एक्ज्याक्टली तपाईँको एग्रिमेन्ट भनेको यति, तपाईँको अहिलेको एग्रिमेन्ट भनेको 920 नर्मली जेनरल वर्करको लागि। त्यो स्किल अनुसार आउनुभयो भने त्यही अनुसार स्यालेरी हुन्छ, सबैको अलग अलग हुन्छ है स्किल अनुसारको। मिलन सुनारले भन्नुभएको छ, हाम्रो ग्रिसको लागि पैसा मागिरहेको छ, कति खर्च हुन्छ जिआरसी बनाउनको लागि, भिजामा आएको हो, के गर्ने थाहा छैन, सक्नुहुन्छ भने भनिदिनु भनेर भन्नुभएको छ। उहाँले उहाँ चाहिँ सिजनल कन्ट्याक्टमा आउनुभयो होला पक्कै नै। सिजनल कन्ट्याक्टमा आइसकेपछि यहाँ उसले प्रोसेस गरेन होइन, अर्थात् जे लयर लाउनु भयो होला। अब लयर नलाए भने उसले यताउता खोजेर मान्छे अहिले प्रायः एजेन्ट नै हुन्छ नि यहाँतिर, एजेन्टले नै लयर चिनाउने हो। डाइरेक्ट अब नेपालबाट तपाईँहरू सिजनलमा आउनुभयो, कम्पनीले प्रोसेस गरिदिएन भने आफै प्रोसेस गर्न गाह्रो हुन्छ, भाषा बुझिँदैन, हरेक कुराहरू सबै बुझेको हुँदैन नि त। सो त्यो कारणले गर्दा यहाँ पनि एजेन्सी लयर लाउने यताउता गरेर हुन्छ। खर्च तपाईँको अहिले एक्ज्याक्टली भन्न सकिँदैन, 500देखि 1000 युरोभित्र लाग्छ जिआरसी प्रोसेस गर्नको लागि, भिजा भ्यालिडिटी छ भने। चन्दन कुमारले भन्नुभयो ग्रिस 8 लाख मागिरहेछ सर, फुड प्याकिङको लागि 1000 युरो भनिरहेको छ, फेक हो कि रियल हो भनेर भन्नुभएको थियो। 8 लाख ग्रिसमा फ्याक्ट्री वर्कर अर्थात् फुड प्याकिङको लागि हो भने, अर्थात् कुनै पनि सेक्टर कामको लागि 8 लाख हो भने ग्रिसको लागि एकदम राम्रो, एकदम राम्रो। बट तर बी केयरफुल, होसियार हुनुहोला। यति 8 लाखमा भने प्रायः जसो अहिले 100मा 1%ले मात्रै हो, त्यही पनि डाइरेक्ट यति तपाईँको यहाँ मान्छे छन् पठाएर यताउता गरी अलिअलि कमिसन लिएर गरेर मात्रै हो, नत्र त प्रायः जसो 100मा 1% मात्रै हो तपाईँको 8 लाखमा पठाउने भनेको। राम्रो हो, तर बी केयरफुल, स्क्याम पनि हुनसक्छ। तपाईँ कुन मेन पावर मार्फत जानुभएको त्यो म अलरेडी भनिसकेको छु, अरू भिडियोमा पनि तपाईँले हेर्न सक्नुहुन्छ। सङ्गम थापा उहाँले भन्नु, "Brother, my name is Sangam from Nepal, I am working Kuwait." उहाँ कुवेत काम गर्नु हुँदो रहेछ, स्पा मसाज सेन्टर गर्नुभएको रहेछ। म जब पाउँछ कि पाउँदैन रिप्लाई दिनु न भनेर भन्नुभएको थियो। उहाँले सोधिरहेको कुवेत अहिले गरिराख्नु भएको थियो, कुवेतबाट ग्रिस आउने सोचिराख्नु भएको रहेछ। यहाँ तपाईँको मसाज अर्थात् तपाईँ स्पामा पाउँछ, कामहरू पाउँछ, तर एकदम कमै पाउँछ। यहाँ आइसकेपछि तपाईँले सिजन अनुसार धेरै पाउन सक्नुहुन्छ, पाउनुहुन्छ, तर सधैँभरिको लागि पाउनको लागि एकदम कठिनाइ हुन्छ। तर खोज्न पर्छ, पाइयो भने राम्रो, कमै पाइन्छ है। सिजन अनुसार 6 महिना 7 महिना पाइन सक्छ आइल्यान्डमा, अरू सधैँभरिको लागि पाउन एकदम गाह्रो छ। त्यो पनि पाएपछि धेरै राम्रै। रोशन चामलिङले भन्नुभएको थियो इन्टरभ्यूमा कस्तो कस्तो क्वेसन सोधिरहेको छ हजुरलाई भने, क्वेसन नर्मली हो, जे कन्ट्याक्ट पेपरमा तपाईँको हुन्छ त्यही नै सोध्ने हो, अरू आउट कुरा केही सोध्दैन, आउट कुरा केही सोध्दैन। जे कन्ट्याक्ट पेपरमा हुन्छ, कन्ट्याक्ट पेपरमा भनेको कम्पनीको नाम, स्यालेरी, एड्रेस, तपाईँको पर्सनल डिटेलहरू, कुन ठाउँमा काम गरेको अर्थात् के काम गरेको, रिसेन्टली के गरिरहेको छ, के के एक्सपिरियन्स छ, के कामको लागि जान लागेको, त्यति हो, अरू खासै केही सोध्दैन। देवी कुमारी कुलालले उहाँले सोध्नुभएको थियो C+E truck driver visa भनेको कस्तो हुन्छ सर? यो C+E truck driver visa नै हुँदैन, यस्तो भिजा नै हुँदैन। यहाँ भिजा हुने भनेको दुई प्रकारको हो, सिजनल भिजा र तपाईँको लङ भिजा हो। अनि त्यसमा लङ भिजामा पनि सिजनल कन्ट्याक्ट पनि हुन्छ, लङ भिजा नि लङ कन्ट्याक्ट पनि हुन्छ। लङ कन्ट्याक्ट 1 इयरको हुन्छ भने सिजनल कन्ट्याक्ट 6 महिना 9 महिनाको हुन्छ। टेकेका दरिया उहाँले सोध्नुभएको थियो भिजिट भिसामा आउँदा कस्तो हुन्छ भनेर सोध्नुभएको थियो। भिजिट भिजा, सिजनल भिजा अर्थात् टुरिस्ट भिजा, यस्तो भिजामा आउनुभयो, यहाँ काम गर्छु, इलिगल भए पनि काम गर्छु भनेर आउनुहुन्छ भने तपाईँको पैसा सत्यानाश हुने मात्रै हो। एकदम गाह्रो चाहिँ भिजिटमा आएर यहाँ काममा कन्भर्ट गर्छु, वर्किङमा कन्भर्ट गर्छु, यहाँ काम गर्छु, त्यस्तो सोचेर नआउनुलाई एकदम गाह्रो हुन्छ, स्ट्रगल गर्नुपर्छ, एकदम गाह्रो हुन्छ, त्यति धेरै रकम पनि लिन्छ। सो त्यही भएर यति धेरै रकम तिरेर यस्तो भिजामा नआउनुलाई सकेसम्म तपाईँको वर्किङ भिजामै आउनु। सोधिराख्नु भएको युट्युबमा कमेन्ट यही हो, जति तपाईँहरू सोधेको इम्पोर्टेन्ट कमेन्ट। अरू बाँकी तपाईँहरू छुटेछ भने अलरेडी मैले भिडियो बनाइसकेको छु, गएर हेर्न सक्नुहुन्छ। अब चाहिँ तपाईँहरूले सोधिराख्नु भएको म्यासेज, कमेन्ट, टिकटकको कमेन्टको आधारमा 11वटा मैले यहाँ चाहिँ टिकटकबाट लिएको छु। टिकटकमा करिब तपाईँहरूको 254 जनाले मेसेज गर्नुभएको थियो। 254 जनाले वाट्सएपमा करिब 100-150वटा मेसेज आएको छ। सबैको मेसेज रिप्लाई गर्न सकिनँ, धेरै सोधिराख्नु भएको छ, हाई हेलो नमस्ते धेरैले त्यसरी सोध्नुभएको थियो। जो जोको इम्पोर्टेन्ट डाइरेक्ट मेसेज गर्नुभएको थियो उनीहरूको चाहिँ मैले रिप्लाई गरेको छु। बाँकी हाई हेलो गरेर पठाएको मेसेज करिब 254वटा मेसेजहरू पेन्डिङ बसेछ, यो रिप्लाई गरेको छैन, किनभने हाई हेलोले टाइमै छैन। सबैले यसरी मेसेज गरे पनि एक त 3-4 घन्टा त त्यत्तिकै जान्छ। सो त्यो कारणले गर्दा तपाईँहरूको इम्पोर्टेन्ट मेसेज क्वेसन छ भने डाइरेक्ट मेसेज गर्नु होला है। टिकटकमा सोधिराख्नु भएको क्वेसन सबमा सुमिता तामाङ उहाँले सोधिराख्नु भएको छ, नेपालबाट भिजा लगाएर फुड प्याकिङमा आएको छु म, धेरै राम्रो छ हाम्रो कम्पनी त ग्रिसमा भनेर भन्नुभएको छ। उहाँले नेपालबाट भिजा लगाएर आउनुभएको रहेछ। उहाँले आएको कम्पनी एकदम राम्रो रहेछ। सो सबैको राम्रो हुन्छ भन्ने छैन, त्यही भएर सबै बुझेर आउनुहोला, हतार नगर्नुहोला। धेरैको राम्रो छ, कसैको नराम्रो पनि होला, सबैको राम्रो हुन्छ भन्ने पनि छैन, सबैको नराम्रो हुन्छ भन्ने पनि छैन। त्यही भएर सो सबै कुराहरू बुझेर प्रोसेस गर्नुहोला, बुझेर आउनुहोला। सुहान नाइके उहाँले सोधिराख्नु भएको छ, म नेपालबाट प्रोसेस गरिरहेको छु, आउन लागेको छु, सिजनल भिजा 9 महिना 6 भिजा महिनाको भनिरहेको छ। यो चाहिँ seasonal visa, long visa seasonal कन्ट्र्याक्टमा आउन लाग्नु भयो रहेछ तपाईँ। त्यो भिजा सकिसकेपछि म इलिगल हुन्छु कि लिगल वे हुन्छु या त नेपाल फर्किनुपर्छ भनेर उहाँले सोधिराख्नु भएको छ। गाह्रो हुने रहेछ, भिजा रिन्यू गर्न मिल्छ कि मिल्दैन, आफैले गर्नुपर्छ कि साहुले गरिदिन्छ, केही कुरा स्पष्ट पारिदिनु भनेर भन्नुभएको थियो। उहाँ नेपालबाट आउँदै हुनुहुन्छ होइन। Seasonal visa, seasonal contract, long visa seasonal कन्ट्र्याक्टमा प्रायः जसो लाग्ने भनेको ग्रिसमा यही हो, 9 महिना 6 महिना कन्ट्र्याक्ट। अब उहाँले सोधिराख्नुभयो 9 महिना 6 महिना कन्ट्र्याक्टमा लङ भिजामा ग्रिस आइसकेपछि उहाँको जिआरसी प्रोसेस हुन्छ कि हुँदैन पहिलो नम्बर भनेर उहाँले त्यही सोध्नुभयो होला। जिआरसी बन्छ, यदि बनेन भने अरू कम्पनीसँग सम्झौता गरेर पनि तपाईँहरूले बनाउन सक्नुहुन्छ या पर्सनल लयर लाएर पनि बनाउन सक्नुहुन्छ। यदि तपाईँको कम्पनीले प्रोसेस गरेको छैन भने, प्रोसेस गर्यो आएन भने अर्को कम्पनीमा गएर सम्झौता गरेर बनाउँछु भन्नु मिल्दैन, किनभने अलरेडी त्यो कम्पनीले प्रोसेस गरिसकेको छ। सो त्यो कारणले गर्दा राम्रोसँग बुझेर गर्नु होला। तपाईँको जिआरसी अहिले 100मा 95% सबैको आएकोहरूको बनेको छ। पहिलाको तुलनामा धेरैको बनेको थिएन, अनि धेरै इलिगल भएको थियो भने अहिले धेरैको बनेको छ। नबनाए पनि आफू अरू कम्पनीसँग कुरा गरेर लयर लगाएर पनि बनाउन सक्नुहुन्छ। एउटा त्यो भयो। अर्को कुरा उहाँले के भन्नुभएको छ, कन्ट्र्याक्ट सकिसकेपछि, भिजा सकिसके नेपाल फर्किनुपर्छ कि यहीँ आफैले पनि गर्नुपर्छ? त्यो अलरेडी फर्किनु पर्दैन, आफैले पनि गर्न सक्नुहुन्छ होइन तपाईँको। अनि साहुले गरिदिन्छ भन्ने पनि छैन, त्यो त आफूले बुझ्नु पर्यो। भिजा सकिनुभन्दा पहिले नै साहुलाई पनि भन्नु पर्यो, मेरो पेपर बनाइदिए यताउता, आफूले पनि प्रेसर दिनुपर्छ। साहुले बनाइदिन्छ, बनाइहाल्छ भन्ने आफू ढुक्क पनि हुनु भएन, किनभने सबै साहुले बनाइदिन्छ भन्ने छैन है। त्यही भएर अरू भिडियोमा गएर पनि तपाईँले हेर्न सक्नुहुन्छ। बस्नेतले भन्नु प्रोसेस गरिसकेपछि कति टाइम, कति समयपछि जिआरसी कार्ड बन्छ भनेर भन्नु पर्यो। यहाँ भनेको फिङ्गर प्रिन्टको लागि डेट लिनु पर्यो होइन। तपाईँको नि लगभग तपाईँले प्रोसेस गरे 6देखि 9 महिना, 1 वर्ष पनि लाग्न सक्छ, 1 वर्ष पनि लाग्न सक्छ। बोलायो, बायोमेट्रिकमा बोलायो भने बल्ल चाहिँ तपाईँको चाहिँ जिआरसी बन्छ है, बन्ने भयो भनेर तपाईँ ढुक्क नहुनु होला। नबन्न पनि सक्छ, रिजेक्ट पनि हुनसक्छ। तपाईँको डकुमेन्ट प्रोपरली नपुगेर अर्थात् बाइक केही केसको कारणले गर्दा पनि तपाईँ नहुन सक्छ होइन। यदि तपाईँको फिङ्गर प्रिन्ट भएको व्यक्तिहरू पनि धेरैको पनि रिजेक्ट भएको छ कि डकुमेन्ट प्रोपरली नपुगेर हो कि। सुरेशले भन्नुभएको छ, दाइ नेपालदेखि ग्रिस आउन मिल्छ कि मिल्दैन जानकारी दिनु न। उहाँले भन्नुभएको छ नेपालदेखि ग्रिस आउन मिल्छ, तर नेपालदेखि डाइरेक्ट ग्रिस आउन मिल्दैन, इन्डिया हुँदै आउनुपर्छ, डाइरेक्ट नेपालबाट ग्रिस फ्लाइट हुँदैन। धेरैले डाउट के छ भनेपछि दाइ नेपालबाट प्रोसेस गर्नु मिल्दैन, इन्डिया नै जानुपर्छ प्रोसेस गर्नु भनेर भन्नुभएको छ धेरैले। त्यो होइन, नेपालबाट प्रोसेस गर्ने तर नेपालबाट डाइरेक्ट फ्लाइट तपाईँको ग्रिस हुँदैन, इन्डिया हुँदै आउनुपर्छ, इन्डिया भएर आउनुपर्छ। सो नेपालबाट प्रोसेस गर्न मिल्छ, तर नेपालमै एम्बेसी छैन ग्रिस, इन्डिया नै जानुपर्छ। भिएफएक्स गर्न, एम्बेसी सबमिट गर्न, डकुमेन्ट सबमिट गर्न इन्डिया नै जानुपर्छ है, नेपालमै तपाईँको एम्बेसी छैन। सूर्य मगरले भन्नुभएको छ, दाइ कति दिँदा ठिक हुन्छ त हजुर, मेरो नि इन्टरभ्यू भयो, अनि इन्टरभ्यू भएको कति दिनमा भिजा आउँछ र भनेर भन्नुभएको छ। एक्ज्याक्टली भन्न सक्दैन। पहिला चाहिँ 1 महिनाभित्र पासपोर्ट आउट हुन्थ्यो भने अहिले चाहिँ कसैको 2 महिना भयो डकुमेन्ट सबमिट गरेको, अहिलेसम्म पासपोर्ट आउट भएको छैन भने कसैको चाहिँ 1 महिनामा पासपोर्ट आउट भइसकेको छ। एक्ज्याक्टली भन्न सकिँदैन, टाइमिङ लाग्न पनि सक्छ, कसै चाँडो हुनसक्छ, कसैको चाहिँ लेट हुन सक्छ, त्यो अहिले एकुरेट भन्न सकिँदैन है। इजीले भने कति दिँदा राम्रो हो, मलाई 14 लाख मागेको छ, अलरेडी पहिले नै भिडियो बनाइसकेको छु, भनिसकेको छु, कति दिँदा बेटर होला भनेर भनिसकेको भिडियोमा नि हेर्न सक्नु, सम्पूर्ण डिटेल त्यसमा एमाउन्टहरूको कुरा मैले भनिसकेको छु। आमलिङ निङरुम, इन्डियाको डेट चाहिँ कति टाइम लाग्छ प्लिज रिप्लाई दिनु। इन्डियाको डेट आउनु अहिले टाइम लाग्छ, इन्डिया मात्रै होइन, जुनसुकै ठाउँ जस्तै गल्फ कन्ट्री भयो, इन्डियाको भिएफएक्स एम्बेसीको डेटहरू लिन पनि एकदम टाइम लागिरहेको छ। अनि एम्बेसीले भिएफएक्सबाट रिप्लाई नआउने भइरहेको छ। अहिले धेरै टाइमिङ लागिरहेको छ, पहिलाको तुलनामा अहिले टाइम धेरै लागिरहेको छ, एक्ज्याक्टली भन्न सकिँदैन। सन गुरुङ उहाँले भन्नुभएको छ, मेरो 5 महिना भयो सर, कम्पनीले इस्यु गरेको पेपर चाहिँ आयो तर अफर लेटर चाहिँ आएको छैन, के हो कुरा बुझ्न मैले भनिदिनु न भनेर भन्नुभएको छ। तपाईँले प्रोसेस गरेको 5 महिना भयो, 5 महिनापछि बल्ल चाहिँ तपाईँको अफर लेटर आयो भनेर भन्नुभएको छ, होइन? अफर लेटर आइसकेपछि अब तपाईँको वर्क पर्मिट आउँछ। वर्क पर्मिट अब अफर लेटर आएको 2-3 महिना लाग्न सक्छ। 2-3 महिनाभित्र वर्क पर्मिट आइसकेपछि बल्ल चाहिँ एम्बेसी अर्थात् भिएफएक्स डेट लिनु पर्यो। डेट लिइसकेपछि बल्ल चाहिँ तपाईँको डकुमेन्टहरू सबमिट हुन्छ है। शान्ति लामा उहाँले भन्नुभएको छ, भिएफएक्स गरिसकेपछि इन्डियाको एम्बेसीमा डेट कति टाइम लाग्छ आउन भनेर। त्यो चाहिँ एम्बेसीले पठाउने, कति टाइम लाग्ने के गर्ने, एम्बेसीले मेल पठाउँछ, त्यही मेल पठाइसकेपछि त्यो मेलमा जानुपर्ने हुन्छ, एक्ज्याक्टली भन्न सकिँदैन। इयर हनीले भन्नुभएको छ, भाइ हाम्रो पासपोर्ट कहिलेसम्म आउला थाहा छ हजुरलाई के हो भनेर भन्नुभएको छ। केही पनि इन्फर्मेसन आएको छैन, तपाईँको पासपोर्ट रेडी भयो कि भएन, कहिले आउँछ भन्ने कुरा, सम्पूर्ण कुरा यो चाहिँ इन्फर्मेसन अहिले आएको छैन। आयो भने म अवश्य नै तपाईँलाई भिडियोको सोसियल मिडियाको माध्यमबाट सबैले सेयर गर्नेछु है। डियर भट्ट, डियर भट्टले भन्नुभएको थियो, ट्रक ड्राइभरको कस्तो होला, मेरो वर्क पर्मिट आएको छ, वेटिङमा छु भनेर भन्नुभएको थियो। कस्तो होला भन्नु भने तपाईँले गल्फ कन्ट्री, आउट कन्ट्रीमा गर्नुभएको छ भने अब गर्न सक्नुहुन्छ, त्यस्तै खासै केही छैन। आउट कन्ट्रीको अब नेपालभन्दा बाहिरको देशको त अलग हुन्छ, अपोजिट हुन्छ, होइन? रुट पनि अलग हुन्छ। सो त्यो कारणले गर्दा बाहिर अरू कन्ट्रीमा पहिला पनि गर्नुभएको छ भने गर्न सक्नुहुन्छ। मनु लिम्बू उहाँले भन्नुभएको थियो, यो चाहिँ लास्ट कमेन्ट हुनेछ, लास्ट। अरू सबै जति नै तपाईँहरूले सोधिराख्नु भएको कमेन्टहरू अलरेडी भिडियो बनाइसकेको छु। यो चाहिँ भनेको क्वेसन जति नै मैले अहिले भनेका कुराहरू चाहिँ रिसेन्टली नै अरू अघिल्लो भिडियोमा नभनेको कारणले गर्दा यो भिडियो मैले बनाएको। बाँकी तपाईँहरूले यो जति नै गर्नुभएको थियो कमेन्टहरू, तपाईँको कमेन्ट आएन भने अलरेडी भिडियो बनाइसकेको छु। मनु लिम्बूले भन्नुभएको छ, ग्रिसमा अहिले नेपालबाट आएको छन् कि छैनन् भाइ, भनिदिनु प्लिज भनेर भन्नुभएको थियो। नेपालबाट आएको छन्, रिसेन्टली नै कुरा गर्न 15-20 जना नै आएका छन्, सबै चिनेका, भिजा लागिरहेको छ, तर टाइम धेरै लागिरहेको छ। अहिले भिजा पनि लागिरहेको छ। अनि सोधिराख्नु भिजाको रेसियो कति छ, भिजा लागिरहेको छ, रेसियो यति यति भन्न सकिँदैन, तर प्रायः जसो धेरैको भिजा लागिरहेको छ, कसैको रिजेक्ट छैन भने, रिजेक्ट भयो भनेर सुनेको छैन है। सो तपाईँहरू आज भिडियो कस्तो, भिडियो लाइक गर्नुहोला, सल्लाह सुझावलाई कमेन्ट गर्नुहोला, नयाँ हुन्छ च्यानललाई सब्सक्राइब गर्नुभएको छैन mister Dipen YouTube channel subscribe गर्नुहोला, साथै बेल घन्टीलाई क्लिक गर्नु ताकि हामीले अपडेट गरेका यस्तै भिडियोहरू तपाईँहरूले नछुटाइ हेर्न सक्नु। Thank you so much.